म चाहिँ उद्यमशीलताको तालिम लिएर यहीँ हाम्रो यो दलित सङ्घ महिला फेडोको त्यहाँबाट लिएर अस्ति नै यो त्यहाँबाट सिकेँ व्यापार कसरी गर्नुपर्छ, हामीले व्यापार गर्दाखेरि के के भइपरि आउँछ होइन, जस्तै दर्ता गर्नुपर्छ, बजारीकरण गर्नु कसरी होइन, त्यसरी सिकाउनु भयो उहाँहरूले। र सिकेर मैले त्यहाँबाट अझै पार्लर मेरो सानो छ घरमै होइन, उहाँहरूले बिउ अलिअलि पुँजी दिनुभयो, त्यसबाट मैले अलिअलि बढाउँदै अहिले घरमा मात्रै सीमित थियो र अहिले मैले गर्दा गर्दै बाहिर ल्याउनलाई चाहिँ मैले एकदम गरिरहेको छु।
यो गर्वले भरिएको भनाइ हो विराटनगर महानगरपालिका वडा नम्बर 2 की रञ्जिता सुवेदीको। पार्लर सञ्चालन गर्दै आउनुभएकी उहाँ आज आत्मनिर्भर हुनुहुन्छ। यो सम्भव भएको छ उद्यमशीलता तालिम र एक घर एक व्यवसाय अभियानको बलमा। दलित महिला संघ फेडो मोरङको आयोजना र विराटनगर महानगरपालिकाको सहकार्यमा 6 दिनको उद्यमशीलता तालिम सञ्चालनपछि महिलालाई उद्यमी बनाउने बाटो खुलेको हो। तालिमको उद्देश्य थियो सीमान्तकृत, दलित, अल्पसंख्यक तथा आर्थिक रूपमा कमजोर महिलाहरूलाई उद्यमका लागि तयार बनाउनु। त्यही तालिमको सहयोगमा उनीहरू आफू पनि केही गर्न सक्ने भए।
हामी 40 जना महिला छौँ। 40मा त्यही 25 जना जतिको चाहिँ हाम्रो व्यावसायिक छ। किनभने अस्ति तालिम उयो सिकाउनु भएको थियो नि त मिसहरूले, त्यो 6 दिने तालिम दिनुभएको थियो। अनि त्यतिखेर झन् हामीलाई अलिक कसकेमा चाहिँ लगानी लाउने भनेर नि, अनि सबैजना हामी समूहहरू मिल्यौँ। सबैजना मिलेपछि अनि त्यही अनुसारको हामी लगानी लगाएर अनि सानो सानो रकमबाट लगानी लगाएर अनि कोही हटियामा उयो गर्ने, कोही माछामा, कोही मासुमा।
विराटनगर महानगरपालिकाका विभिन्न वडामा सञ्चालन गरिएको तालिम अन्तर्गत सुरुमा 5वटा समूह बनाउने योजना थियो, तर सहभागिता यति उत्साहजनक रह्यो कि समूहको संख्या 7 पुगेको छ। प्रत्येक समूहमा 35 देखि 45 जनासम्म महिला सहभागी छन्। वडा नम्बर 6 मा त एउटै समूहमा 45 जना महिलाहरू छन्। आर्थिक वर्ष 2081-82 को बजेटमा महानगरले महिला उद्यमशीलताका लागि प्राथमिकता दिँदै तालिमको स्रोत सुनिश्चित गर्यो। सामुदायिक शाखा र वडा तहमा जनप्रतिनिधिहरूको सक्रियताले कार्यक्रम थप प्रभावकारी बन्यो। यस्ता तालिमहरू सङ्घ संस्था मार्फत हुँदै आएका छन्। समृद्ध समाज नेपालका अध्यक्ष कला डाँगीले महिलाहरूलाई लक्षित गरी महानगरले तालिम दिँदै आएको बताउनुभयो।
हामीले चाहिँ विराटनगर महानगरपालिकासँग मिलेर चाहिँ महिलाहरू सम्बन्धी विभिन्न कामहरू गर्दै आएका छौँ। विशेष गरेर अलि पिछडिएको वर्ग जो आर्थिक स्थितिले कमजोर भएको महिला दिदीबहिनीहरूको लागि चाहिँ हामीले विभिन्न सिपमूलक तालिमहरू दिँदै आएका छौँ। जस्तो हामीले महानगरपालिकासँग मिलेर ब्युटी पार्लरको ट्रेनिङहरू पनि दिएका छौँ। त्यस्तै सिपमूलक अन्तर्गत गुडिया बनाउने तालिम भयो, पोतेहरू बनाउने तालिम भयो, जुत्ता चप्पलहरू बनाउने तालिम भयो, यस्ता विभिन्न कामहरू चाहिँ हामीले धेरै गर्दै आएका छौँ र यो प्रभावकारी पनि छ। अहिले महिला दिदीबहिनीहरूले चाहिँ धेरैले सिप सिकेर चाहिँ कसैले ब्युटी पार्लर खोल्नु भएको छ, कसैले यो गुडियाहरू बनाएर पोतेहरू बनाएर चाहिँ त्यसको पसलहरू खोलेर चाहिँ उहाँहरूले आफ्नो आय आर्जन गरिराख्नु भएको छ।
तालिमले सिप मात्र सिकाएन, उनीहरूलाई व्यवसायी बन्ने अवसरको ढोका पनि खोल्यो। सिप मात्र होइन, महिलामा आत्मबल भर्न सक्नु पनि सफलता हो। कोही खुद्रा पसल, कोही अचार उद्योग, कोही सिलाइ कटाई, कोही पार्लर सञ्चालन गर्ने भएका छन्। कतिपय महिलाहरूले व्यवसाय समेत चलाइरहेका छन्। कतिपयले घर परिवार धानिरहेका छन्। छोराछोरीको पढाइ खर्च जो गर्न थालेको दलित महिला संघ फेडो मोरङका अध्यक्ष शर्मिला परियार बताउनुहुन्छ।
हामीले महानगरपालिकासँग सहकार्य र समन्वय गरेर एउटा उद्यमी महिला व्यवसाय सुरु गरेका छौँ र त्यो ट्रेनिङले चाहिँ हाम्रो महिलाहरू अहिले उद्यमी बन्नुभएछ र केही महिलाहरूले व्यवसाय सुरु गरिसक्नु भएछ। हाम्रो समूह चाहिँ अहिले ठ्याक्कै महानगरपालिकाभित्र अहिले 7वटा समूह रहेछ। प्रत्येक समूहमा हाम्रो महिलाहरू 40 देखि 35 जनाको सहभागिता हुन्छ। त्यसमा हाम्रो विशेष दलित महिला, मधेसी महिला, दलित र पिछडिएका महिला, समग्र महिलाहरूलाई हामीले हेरेका छौँ। त्यसमा चाहिँ महिलाहरूले अहिले सानो व्यवसाय सुरु गरिसक्नु भएछ। यो उद्यमशीलता तालिम दिएर र थोरै हाम्रो संस्थाले अलिकति उहाँहरूलाई बिउ पुँजी, आय आर्जन भनेर अलिकति सपोर्टिङ गरेको छ। त्यो सपोर्टिङले पनि उहाँहरूले केही लगानी गरेर कसैले कपडा पसल, कसैले मासु पसल, कसैले माछा पसल, कसैले चटपटे पसल, कसैले अलिकति उहाँहरूले चाहिँ पहिलेदेखि नै सिप सिकेको महिलाहरूले चाहिँ यो एक घर एक व्यवसाय सुरु गर्नुपर्छ भनेर हामीले तालिम चलाएको थियौँ। त्यसमा चाहिँ अझै महिलाहरूलाई ऊर्जा मिलेर अझै क्षमता अभिवृद्धि कार्यक्रम पनि हामीले ल्याएर गरेर उहाँहरू अझै अगाडि बढिराख्नु भएको छ।
विराटनगर महानगरपालिकाको सहयोगबाट सुरु भएको यो कार्यक्रम अहिले महिलालाई स्वरोजगार र उद्यमी बन्नका लागि महत्त्वपूर्ण अवसर बनेको छ। विराटनगर महानगरपालिकाका सामुदायिक शाखा प्रमुख शेरबहादुर खड्काले महानगरले दलित, एकल, सीमान्तकृत, आर्थिक अवस्था कमजोर भएका र पछाडि परेका महिलालाई लक्षित गरी सशक्तिकरण कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो।
दलित महिलाहरूको लागि चाहिँ दलित महिला, विपन्न र गरिब महिलाहरूको लागि चाहिँ पालिकाबाट चाहिँ सशक्तिकरण र उनीहरूको चाहिँ सिपमूलक तालिमहरूको लागि चाहिँ बजेट विनियोजन गरे अनुसार चाहिँ सशक्तिकरणको चाहिँ बाटोलाई चाहिँ उजागर गर्नको लागि चाहिँ महानगरपालिकाले कार्यक्रमहरू गरिरहेको छ।
विराटनगर महानगरपालिकाले सुरु गरेको महिला सशक्तिकरण अभियानले सीमान्तकृत दलित, अल्पसंख्यक तथा आर्थिक रूपमा कमजोर महिलाहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ। तालिम, नेतृत्व विकास, बिउ पुँजीको पहुँच र एक घर एक उद्यमशीलता कार्यक्रम जस्ता पहलहरूले महिलाहरूमा आत्मविश्वास, सीप र आत्मनिर्भरताको भावना विकास भएको छ।
यो चाहिँ नि हामीले महिला दिदीबहिनीहरूको क्षेत्रमा हामीले थुप्रै कार्यक्रमहरू लिएर आएका छौँ। महिलाहरूलाई चाहिँ उद्यमशीलतामा जोड्नुपर्छ, महिला दिदीबहिनीहरूलाई आय आर्जनसँग जोड्नुपर्छ भनेर र उनीहरूलाई मोटिभेट गर्नको लागि हामीले थुप्रै स्किमहरू लिएर आएका छौँ। महिला दिदीबहिनीहरूलाई बिउ पुँजी दिने, महिला दिदीबहिनीहरूले व्यवसाय गर्न चाहनुभयो भने।
विराटनगर महानगरपालिका र वडा स्तरको सहकार्यले यी कार्यक्रमलाई व्यावहारिक, सान्दर्भिक र प्रभावकारी बनाएको छ। सहभागी महिलाहरूले सिप आर्जन गरेर आफ्नो व्यवसाय सञ्चालन गर्नु मात्र होइन, आफ्नो समुदायमा प्रेरणाको स्रोत बन्न सफल भएका छन्।